मार्फत 2 वर्ष लगाएर 2072 सालमा पहिलो 4 वर्ष, दोस्रो 2 वर्ष गरेर लामै समय पश्चात 2072 साल असोज 3 गते आजैका दिन संविधान सभाबाट यो हामीले प्राप्त गरेको संविधान जारी भइरहेको थियो। मलाई एउटा विषय चाहिँ झलझली याद आउँछ। त्यतिखेरका राष्ट्रपति रामवरण यादवज्यूले यो संविधानलाई ढोग्नु भएको थियो। यो संविधानलाई टक्क राखेर हैन, उहाँले चाहिँ दुईपल्ट तिनपल्ट यसरी ढोगेर चाहिँ यो संविधान वाचन गर्न सुरु गर्नुभएको थियो। मलाई एउटा हाम्रो नेपालको यो शासन प्रणालीमा उहाँले उहाँको राष्ट्रपतीय कार्यकालमा उहाँले जारी गर्दाको बखतको एउटा अविस्मरणीय क्षणको रूपमा मैले स्मरण गरेको छु। र यो विश्वकै उत्कृष्ट संविधानको रूपमा हामीले नेपालको संविधान 2072लाई पाएका छौँ। यहाँ चाहिँ खास गरेर जनताका मौलिक हक र कर्तव्यहरूलाई प्रष्ट रूपमा र अधिक मात्रामा यसले समावेश गरेको छ र राज्यका निर्देशक सिद्धान्तहरू, राज्यको राज्य प्रणाली कसरी चाहिँ परिचालित हुनेछ भन्ने कुरामा निर्देशक प्रणाली सिद्धान्त मार्फत चाहिँ यहाँ व्याख्या गरिएको छ र तीन तहको शासन व्यवस्था मार्फत जनतालाई सार्वभौम बनाएको छ। जनताको शासन गर्ने अधिकार चाहिँ जनतामा निहित गरेर र त्यो पनि तीन तह, सबैभन्दा नजिकको सरकार, स्थानीय सरकारलाई चाहिँ मजबुत बनाएर एउटा विश्वको एउटा उदाहरणीय शासन प्रणालीको रूपमा नेपालको शासन प्रणालीलाई गाइड गर्ने संविधानको रूपमा हामीले नेपालको संविधान 2072 प्राप्त गरेका छौँ। र कुनै पनि देशको संविधान त्यो देशको राज्य प्रणालीदेखि र सम्पूर्ण राज्य व्यवस्थालाई त्यसले निर्देश गरेको हुन्छ र त्यो संविधान चाहिँ मूल कानुन हुन्छ। मूल कानुनको परिधिभित्र रहेर अन्य कानुनहरू बनेका हुन्छन्, ऐन नियमहरू बनेका हुन्छन्। जस्तै यही संविधानको परिधिभित्र रहेर नागरिकता ऐन बनेको छ, यही संविधानको परिधिभित्र रहेर स्थानीय शासन सञ्चालन ऐन बनेको छ र त्यस्ता ऐन अन्तर्गत अन्य नियमहरू, त्यो ऐनले नसमेटेका विषयहरूलाई नियमावलीमा समेटिन्छ र त्यहाँ पनि नसमेटिएका विषयहरू कार्यविधिहरू मार्फत समेटिन्छ र राज्य प्रणाली त्यसरी सञ्चालित हुन्छ। मैले भन्न खोजेको यति मात्रै हो कि संविधान देशको मूल कानुन हुन्छ, त्यही मूल कानुनभित्र रहेर अन्य सबै कानुन, नियम तथा कार्यविधिहरू बनेका हुन्छन् र एउटा राज्य प्रणाली विधिको शासनमा सञ्चालित हुन्छ। र फेरि पनि हामीले जनतालाई अधिकतम अधिकार सम्पन्न बनाउने गरी 2072 को संविधान प्राप्त गरेका छौँ र यो संविधान कार्यान्वयनमा छ र यो संविधानको पुनः भोलिका दिनहरूमा पनि जनताको अधिकार प्लस कर्तव्यमा पनि हामी सचेत हुँदै यो संविधानको अक्षरशः पालन गरेर हामी यो संविधान अन्तर्गत रहेर राज्य प्रणालीलाई अघि बढाउन हामी सबै सफल हौँ भन्ने शुभकामना सहित मेरा दुई शब्दहरू यहीँ।
2004 सालदेखि चाहिँ उठाएको विषयवस्तुलाई बल्ल उनीहरूले 2072 सालमा त्यो कुराको विधिवत चाहिँ लेखन गरेर, जनताको प्रतिनिधिहरूले लेखन गरेर चाहिँ नेपालमा संविधान जारी भएको छ। र संसारमा कुनै पनि कुराहरू चाहिँ शाश्वत सधैँभरि चाहिँ मतलब चाहिँ त्यो बिल्कुलै केही नहुने एउटा जड हुन सक्दैन र त्यस्तै हो संविधान भनेको पनि एउटा गतिशील हो र गतिशील विषयवस्तु भएको हुनाले अघि नै हाम्रो उपप्रमुखज्यूले भनिसक्नुभयो, हाम्रै नेपालमा यो संविधान 2072 पनि दुई पटक चाहिँ मतलब संशोधन भइसकेको छ। तसर्थ आज हामीले हिजो संविधान जारी गरेको बखत मलाई एकदमै झलझल्ती याद आइराखेको छ कि हिजो हाम्रो यही संविधान पनि जारी गर्ने बेलामा पनि धेरै ठुलो चाहिँ बाह्य हस्तक्षेपको कुराहरू हामीले देखेका छौँ, भोगेका छौँ। किन भन्दाखेरि त्यतिखेर नेपाली नेताहरूले चाहिँ एकजुट भएर चाहिँ सायद संविधान जारी नगरेको भए 4 वर्षमा अगाडि जारी गर्नुपर्ने संविधान चाहिँ 8 वर्षमा पनि झन्डै जारी गर्नलाई गाह्रो पर्ने अवस्थाहरू चाहिँ देखिराखेको अवस्थामा उहाँहरूले एउटा हिम्मत गरेर जारी गर्नुभयो। र स्वाभाविक रूपमा हामी यो देशका नागरिकहरूले चाहिँ मिलेर आफ्नो देशको निमित्त चाहिँ गर्नुपर्ने कामको कुराहरूमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हितको प्रतिनिधित्व गर्ने अथवा आफ्नो हितलाई पनि त्यो संविधान मार्फत चाहिँ प्रतिनिधित्व गराउने चाहिँ खेलहरू त्यो जहिले पनि चल्छ भन्ने कुराहरू हामीले यसबाट बुझ्नुपर्ने हुन्छ। र आज यसरी हामीले संविधान आएको 9 वर्ष भइराख्दाखेरि आज यो संविधानको बारेमा अथवा अघि भनिसक्नु भएको छ मभन्दा अगाडिको वक्ताहरूले, यो संविधान संसारकै उत्कृष्ट संविधान हो, मध्येमा पर्छ भन्ने कुराहरू चाहिँ मतलब राखिएको छ। त्यो किन भनियो भन्दाखेरि यो संविधानभित्र चाहिँ यो मुलुकका हरेक तह र तब्काका नागरिकहरूले चाहिँ प्रत्यक्ष तथा चाहिँ समानुपातिक ढङ्गले चाहिँ एउटा राज्यको चाहिँ संयन्त्रमा चाहिँ प्रतिनिधित्व हुने व्यवस्थापन गरेको छ। सायद यस्तो खालको प्रतिनिधित्वको व्यवस्थापन यस किसिमको संसारमा थोरै देशहरूमा होला। त्यस्तै गरेर अघि चाहिँ त्यसभित्र चाहिँ दलितको, आदिवासीको, जनजातिको, महिलाको लगायत सम्पूर्ण क्षेत्र तबकाका वर्गहरूको त्यहाँ प्रतिनिधित्व हुनुपर्छ। राज्यको चाहिँ त्यो प्रतिनिधित्वको कुराहरूमा तीन तहको सरकारमा, तिनै तहको सरकारमा सकेसम्म त्यसलाई चाहिँ ल्याउने कोसिस गरिएको छ। र यो लगायत धेरै यस्ता राम्रा कुराहरू छन् जसमा भनौँ न अब मान्छेलाई शिक्षाको ग्यारेन्टीको कुराहरू, उपचारको ग्यारेन्टीको कुराहरू, बसोबासको ग्यारेन्टीको कुराहरू, धेरै त्यस्ता संविधानले चाहिँ दिएको मौलिक अधिकारको कुराहरू छ जसलाई वास्तवमा राज्यले उपलब्ध गराउनु पर्ने हो। आज मैले यसो भन्दाखेरि मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर पनि आज चाहिँ कुनै नागरिकले चाहिँ संविधानमा लेखिएको कुराहरू मैले प्राप्त गरिनँ भनेर चाहिँ कुनै न्यायिक चाहिँ मतलब संस्थामा गएर चाहिँ उसले उजुरी गर्यो भने राज्यले उसलाई चाहिँ उपलब्ध गराउनु पर्ने चाहिँ एउटा संविधान तहत हामीले त्यो अधिकार समेत प्राप्त गर्न सकेका छौँ। तर आज विडम्बना पनि छ। विडम्बना के छ भने हिजो जतिखेर हामीले 2036-46 को आन्दोलनहरूमा हामी चाहिँ सशरीर उपस्थित भएर तत्कालीन हामीले शासकहरूको विरुद्धमा, निरङ्कुश शासकहरूको विरुद्धमा हामी जे कुराहरू बोलिरहेका हुन्थ्यौँ, यो हामीले परिवर्तनको निमित्त चाहिँ बोलिरहेका कुराहरू अथवा त्यतिखेर चाहिँ मतलब त्यो संस्था, त्यो सरकार भ्रष्ट भयो भनेर उनीहरूको विरुद्ध जुन नारा हामीले लगाइराखेका हुन्थ्यौँ, आज हामीले जतिसुकै इमान्दारीपूर्वक काम गरिराख्दाखेरि पनि, हामीले जनताको निमित्त चाहिँ आफूले सकेको चाहिँ मतलब खटिराख्दाखेरि पनि आज विभिन्न ठाउँमा त्यो खालको चाहिँ नाराहरू लाग्न थालेको छ। आज संविधान संशोधनको बारेमा चाहिँ यो संविधान भएन भनेर नाराहरू लाग्ने भएको छ। आज दुई खालका अतिवादीहरू चाहिँ एक खालको अतिवादीहरू चाहिँ यो या त्यो नाममा चाहिँ एउटा धर्मको चाहिँ वर्चस्व हुनुपर्छ भन्ने खालको हिसाबले चाहिँ राजतन्त्र फर्काउनुपर्छ भन्ने कुराहरू पनि लागिराखेका छन् भने अर्कोतिर चाहिँ मतलब अर्को खालको एउटा चाहिँ देशलाई चाहिँ एउटा चाहिँ जहिले पनि देशलाई एकदमै कमजोर पारेर आन्तरिक अवस्थामा आन्तरिक द्वन्द्व उपस्थित गराएर त्यो देशमा चाहिँ मतलब धर्मान्तरणको कुराहरू लगायतको कुराहरू गर्ने खालको शक्तिहरू पनि त्यो ढङ्गले चाहिँ मतलब लागिरहेको अवस्थामा छन्। त्यसो हुनाले आज नगरपालिकाका हामी जनप्रतिनिधिहरू, नगरपालिकाका हामीले नागरिकहरूले अब हामीले चाहिँ एउटा सङ्गठित भएर चाहिँ हामीले आफ्नो अधिकारको रक्षाको निमित्त र यो भएका यसमा भएका राम्रा कुराहरूलाई चाहिँ अगाडि बढाउँदै यसमा भएका चाहिँ भोलि आओस् समय अनुकूल समय र परिस्थितिले संशोधन गर्नुपर्ने कुराहरू भए भने ती कुराहरूको निमित्त चाहिँ छलफल गर्दै र हाम्रो समाजको यो एउटा चाहिँ एकता र चाहिँ मतलब सद्भावको कुराहरूलाई चाहिँ अब आउँदा दिनहरूमा चाहिँ ती माथि चाहिँ खलबल्याउने तत्त्वहरू विरुद्ध चाहिँ हामी एकजुट भएर चाहिँ मतलब जुट्नुपर्ने अवस्थाहरू समेत देख्न थालिएको छ। तसर्थ म सबैलाई के आग्रह गर्न चाहन्छु भने हामीले संविधानले दिएको भावना, संविधानले दिएको मर्म र संविधानले दिएको अधिकारको उपयोग गर्दै हामीले यो देशलाई चाहिँ हिजो जसले जुन यो संविधान दिलाउनको निमित्त पनि धेरै हाम्रा सब धेरै चाहिँ नागरिकहरू शहीद भएका छन् र उनीहरूको सपना समेत साकार पार्नको निमित्त हामीले आफ्नो ठाउँमा आज जति गरिराखेका छौँ त्योभन्दा पनि बढी भोलि हामीले गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै र म आज यहीँबाट चाहिँ हामीभन्दा माथिका सरकारहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने चाहिँ यो अब हामीले चाहिँ आज चाहिँ दिन प्रतिदिन हाम्रा बाबु नानीहरू जो 11-12 पढ्ने बित्तिकै उनीहरू यो देशमा बस्न नचाहने अवस्थाहरू जुन सृजना भएको छ त्यो कुराहरूलाई चाहिँ हामीले कसरी यो यहाँ हामीले उनीहरूलाई यहीँ बस्ने, यहीँ पढाउने, यहीँ रोक्न सक्ने कुराहरू के हुनसक्छ ती कुराहरू गर्नुपर्ने अवस्था लगायत धेरै कुराहरू छन् जसलाई हामीले गर्नुपर्ने छ र यो गर्नु चाहिँ पर्ने दायित्वको कुराहरूमा हामीले आम नागरिकको बिचमा छलफल गरेर हामीले गर्न सक्ने कुराहरू हामीले गर्ने, हामीभन्दा माथिका सरकारहरूले गर्नुपर्ने कुराहरू माथिका सरकारहरूले गर्नुपर्ने चाहिँ एउटा दायित्व बोध अथवा चाहिँ तत्काल टट्का र आवश्यकता समेत भएको कुराहरू समेत अनुरोध गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि यो नौ संविधानको आजको दिन म सम्पूर्ण कन्काई नगरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले हाम्रो चाहिँ यो हाम्रो देश राम्रो देश र सबै जात जाति भाषाभाषीहरू मिलेर बसेको देशलाई चाहिँ भोलिका दिनहरूमा अझ हाम्रो आपसी सम्बन्ध सौहार्दता अझ बढी चाहिँ अगाडि बढाउँदै, अझ उत्कृष्ट बनाउँदै र एउटा उत्कृष्ट देश बनाउने कुराहरूमा सबै लागौँ भन्ने चाहिँ अनुरोधका साथ म मेरो छोटो भनाइहरू समाप्त गर्ने।